चुनाव आउँदैछ, किन हामीले आफ्नै क्षेत्रको आफ्नो माटो बुझेको मान्छेलाई उम्मेदवारको रूपमा अघि सार्न पाउँदैनौँ? किन जहिले पनि पार्टीले पठाइदिएको मान्छेलाई मात्र भोट हाल्नुपर्ने? त्यसैले हामीले यो प्लेटफर्म तयार पारेका हौँ। यो एउटा यस्तो ठाउँ जहाँ पार्टी होइन, मान्छे पहिलो हुन्छ। नमस्ते, म आज तपाईँहरूलाई एउटा कुरा देखाउन लागेको छु। तपाईँको आफ्नै क्षेत्रको राम्रो उम्मेदवार को हो र तपाईँको नागरिकको उम्मेदवारलाई कसरी उठाउन सक्नुहुन्छ भन्ने कुरा हामी आज तपाईँलाई एउटा धेरै साधारण एप मार्फत देखाउँदैछौँ, जसको नाम हो नागरिकको उम्मेदवार। यो कुनै पार्टीको प्रचार होइन। यो एप हामीले किन बनायौँ भने हामीले सधैँ चुनावमा राम्रो मान्छे कसरी चिन्न सकिन्छ र राम्रो मान्छेलाई कसरी चुनावमा उठाउन सकिन्छ भन्ने बाटो पाएका थिएनौँ। हामीलाई लाग्छ अहिलेसम्म हाम्रो लोकतन्त्रमा जनताको भूमिका केवल चुनावको दिन भोट हाल्नेमा मात्र सीमित गरियो। तर के लोकतन्त्र भनेको त्यति मात्र हो त? अहिलेसम्म के हुँदै आयो भने पार्टीले एउटा मान्छे पठाउँछ अनि हामीले चाहिँ उसैलाई भोट हाल्नुपर्ने अरे। तर मेरो सोच पार्टी होइन, मान्छे भन्ने हो। हामीलाई चाहिएको त नागरिकको उम्मेदवार हो। नागरिकको उम्मेदवार भनेको को त? जो तपाईँको समाजमै भिजेको छ, तपाईँको क्षेत्रको समस्या बुझ्छ, जसले तपाईँको समस्या सदनसम्म पुर्याउन सक्छ, जसलाई चाहिँ क्षेत्र विकास गर्ने स्पष्ट भिजन छ र जो चुनावपछि पनि तपाईँहरूसँग जोडिएर बस्न चाहन्छ। यदि तपाईँको क्षेत्रबाट यस्ता 10 जना सक्षम मान्छे अगाडि आउनुभयो भने र तपाईँहरूले उहाँहरूलाई छान्नुभयो भने उहाँहरू जुनसुकै पार्टीबाट आए पनि, जुनसुकै विचारधारा भए पनि, चुनाव लडे पनि हामीलाई फरक पर्दैन, किनभने उहाँहरू पहिले नागरिकको उम्मेदवार हुनुहुन्छ। अहिलेसम्म राम्रो र नराम्रो बीच प्रतिस्पर्धा हुन्थ्यो, तर हाम्रो उद्देश्य भनेको राम्रो र राम्रो मान्छे बीचमा प्रतिस्पर्धा गराउनु हो, जो जिते पनि राम्रो होस्। र हामी राम्रो मान्छेलाई नराम्रो बन्न दिँदैनौँ, किनकि यो एपमा उनीहरू मन्त्री बनेपछि पनि तपाईँहरूसँग संवादमा रहनै पर्छ। यो एप एकदमै साधारण छ। फेसबुक चलाउन जान्ने र फोटोमा लाइक गर्न जान्ने साधारण मान्छेले पनि यो सजिलै चलाउन सक्छ। अहिले पनि धेरै नेताहरू सोचिरहनु भएको छ, पार्टीको नाम र चिन्हले म चुनाव जित्छु। तर नेताज्यू, त्यो समयको गलत अनुमान हो। मान्छे 3 घन्टाको फिल्म हेर्न छोडेर 3 सेकेन्डको टिकटक हेर्ने बेलामा तपाईँले अझै पनि 5 घन्टाको सभा र र्यालीमा मान्छे कुरा सुन्न आउँछन् भन्ठान्नुहुन्छ भन्ने यो तपाईँको सबैभन्दा ठुलो भ्रम हो। हामीले त्यो सभाको सट्टामा अलरेडी यहाँ 1000 जना नागरिक तपाईँको क्षेत्रको मतदातालाई ल्याइसकेका छौँ। यदि उम्मेदवारले आफ्नो स्पष्ट भिजन त्यहाँ ल्याएर राख्छ भने त्यो 1000 जना मतदाताको आँखामा तुरुन्तै परिसक्छ। यसलाई सानो ठानेर भुल नगर्नुहोला। यो एपले तपाईँले 1 महिना लगाएर गरिने घर दैलो कार्यक्रममा भेटिने मान्छेलाई 1 घन्टामा भेटिदिन्छ। न पैसाको खर्च भयो न समयको बर्बाद। यो एप ती नयाँ र सक्षम व्यक्तिका लागि पनि हो जो मलाई भोट आउँदैन कि भन्ने डरले अघि आउन सक्नुभएको छैन। यहाँ तपाईँले आफ्नो ब्याकग्राउन्ड र भिजन राख्नुभयो भने कति जनताले तपाईँलाई समर्थन गरिरहेका छन् भन्ने प्रष्ट सङ्ख्या देख्नुहुन्छ। त्यो सङ्ख्या चुनावमा झन् बढ्दै जान्छ। पहिले नै उम्मेदवारी दर्ता गरिसकेका नेताहरू पनि यस एप मार्फत नागरिकको उम्मेदवार बन्न सक्छन् र आफ्नो क्षेत्रको लागि स्पष्ट भिजन राखेर, आफ्नो ब्याकग्राउन्ड र प्रतिबद्धता जनता सामु राखेर र चुनावपछि पनि नागरिकसँग जोडिरहने बाचा गरेर पहिले। त्यसैले पहिले नागरिकको विश्वास जित्नुहोस्, पार्टी त्यसपछि मात्र। अब म तपाईँलाई यो एप कसरी चल्छ भन्ने देखाउँछु। पहिला माथि निलो अक्षरले लेखेको लिङ्क छ, सिभिक क्यान्डिडेट वा नागरिक उम्मेदवार भनेर, त्यसमा थिच्नुभयो भने तपाईँ यहाँ पुग्नुहुन्छ। अब नागरिक, नेता र उम्मेदवार उठ्न चाहने सबैको प्रोसेस एउटै हो। पहिला आफ्नो क्षेत्र खोज्नुहोस्। थाहा छ भने सिधै क्लिक गरेर जानुहुन्छ, थाहा छैन भने आफ्नो ठेगाना हाल्नुहुन्छ। प्रदेश, जिल्ला, नगरपालिका, वडा सबै आफै आउँछ। त्यसपछि आफ्नो फोन नम्बर राख्नुहोस्। आफूले चलाउने नम्बर राख्नुहोला, किनभने पछि हामीले प्रमाणित गर्न खोज्दा गर्न सक्नु भएन भने हामीले तपाईँलाई निकाल्न पर्ने हुन्छ। त्यसैले आफूले चलाउने नम्बर राख्नुहोला। त्यसैले यो मेरो आफ्नै नम्बर हो।
भन्ने सहमति दिनुहुन्छ। यो सब पहिलो पटक मात्र हो। अब हामी तीनवटा कुरा मात्र पुष्टि गर्छौँ। तपाईँ नेपाली नागरिक हुनु हो कि होइन, तपाईँको ठेगाना यो क्षेत्रसँग मिल्छ कि मिल्दैन, र तपाईँ भोट दिन योग्य उमेरको हुनुहुन्छ कि छैन। नागरिकता, लाइसेन्स, पासपोर्ट जुनसुकै आइडी चलेको छ, यो केवल प्रमाणीकरणका लागि मात्रै हो। पछि प्रमाणित भइसकेपछि आफै डिलिट हुन्छ। हामीलाई तपाईँको नाम, पढाइ, पद केही चाहिँदैन। हामीलाई चाहिएको तपाईँ त्यो क्षेत्रको मतदाता हुनु हो। र अब यहाँ बटनमा थिचेर सबमिट गर्नुहोस्। र अब तपाईँ प्रमाणीकरण प्रक्रियामा जानुहुन्छ। सबै ठिक भए 1-2 घन्टामा, ढिलोमा 24 घन्टामा तपाईँ भित्र जानुहुन्छ। भित्र गएपछि दुई कुरा देख्नुहुन्छ, चुनाव अघि र चुनावपछि। चुनाव अघि उम्मेदवार हेर्नुहुन्छ, भिजन, क्वालिफिकेसन, ब्याकग्राउन्ड हेर्नुहुन्छ र मन परेको उम्मेदवार छान्नुहुन्छ। यहाँ धेरैजना नागरिक उम्मेदवार बनेर बसेका छन्। उम्मेदवारी दिएको छ कि छैन, कुन पार्टीबाट, स्वतन्त्र हो कि होइन, सबै देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उनको भिजन हो। भिजन सामान्य होइन, त्यो त्यही क्षेत्रको लागि हुनुपर्छ। कुन काम कति समयमा कसरी गर्ने सबै स्पष्ट गरेर राखेको हुन्छ। एकपटक राखेपछि चेन्ज गर्न मिल्दैन। त्यसैले चुनावपछि कति काम भयो हामी यहीँबाट देख्छौँ। चुनावपछि समस्या राख्ने सिस्टम छ। पहिले राखिएको समस्या भए भोट दिनुहुन्छ। भोट बढेपछि कुन समस्या ठुलो हो माथि आउँछ र नेताले सम्बोधन गर्नै पर्छ। नभए आफ्नो समस्या राख्न पनि सक्नुहुन्छ। र यदि तपाईँ उम्मेदवार उठ्न चाहनुहुन्छ भने एप्लाई क्यान्डिडेटमा क्लिक गर्नुहुन्छ। नाम, फोटो राखे पनि नहाले पनि हुन्छ। क्वालिफिकेसन, ब्याकग्राउन्ड चाहिन्छ, किनभने जनताले तपाईँलाई छान्नुपर्छ, सबै राख्नुपर्छ। कम्तीमा पाँचवटा स्पष्ट प्रपोजल र त्यसको विस्तृत रूपमा जानकारी दिने गरी रिसर्च र मोडलसहित राख्नुपर्छ। सामान्य कुरा मात्र राखेर हुँदैन। यहीँबाट तपाईँलाई जनताको समर्थन कति छ प्रष्ट देखिन्छ। त्यसैले यदि तपाईँ सक्षम हुनुहुन्छ तर डरले अघि आउन सक्नुभएको छैन भने यो एप तपाईँको लागि नै हो। यो एप कुनै पार्टीको लागि होइन, यो नागरिकका लागि हो। र लोकतन्त्रमा नागरिकको अधिकार भोटसम्म मात्र सीमित हुँदैन। यही कुरा मैले नागरिक उम्मेदवार मार्फत देखाउन खोजेको हुँ।